उठाउने कुरामा कम्युनिस्ट पार्टीको सदैव सकारात्मक मात्र होइन, अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय भूमिका रहेको छ, गर्व गर्न लायकको भूमिका रहेको छ। कहिले कहिले गाउँघरतिर भन्छन्, मेरो त छोरी जन्मिएपछि लाभै लाभ भएको छ भनेर। नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मिएपछि लाभै लाभ, कम्युनिस्ट पार्टीको के स्थापना भयो, लाभै लाभ। यो एउटा आन्दोलनतर्फ देश गयो र कति पेश लगाएको चाहिन्छ। आम जनतामा उनीहरूको विश्वास हुँदैन, तर हामी आम जनतामा विश्वास गर्छौँ। आज यही जनताको विश्वासस्वरूप स्थापित गणतन्त्रको दोस्रो राष्ट्रपति र महिला राष्ट्रपति अत्यन्तै देशभक्तिको भावना, लोकतन्त्रको भावना, जनपक्षीय भावना, समाजवाद तर्फको प्रतिबद्धता आदि कुराहरूलाई हेरेर र उहाँको दृढ सङ्घर्षलाई, दृढतालाई हेरेर, सङ्घर्षशील जीवनलाई हेरेर हामीले गणतन्त्र गौरवद्वारा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई सम्मानित गरेका छौँ। म उहाँलाई सिँगै पार्टीको तर्फबाट, सिँगै वामपन्थी आन्दोलनको तर्फबाट र यो सिँगै सभाको तर्फबाट र देशवासीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै बधाई छ, शुभकामना भन्न चाहन्छु। उहाँको भन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ। त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमाले भित्र यस्तो भयो उस्तो भयो। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभार बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ। तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ। यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थिए। त्यसैलाई राजाले तमाम कार्यकर्ता साथीहरूलाई म विशेष बधाई भन्न चाहन्छु। यदि नेकपा एमाले यस रूपमा वैचारिक स्पष्टता, आन्दोलनको स्पष्टता, सङ्घर्षमा स्पष्टता र दृढताका साथ अगाडि बढ्दैन थियो भने कतिपय प्रश्नहरूमा अन्यलता नहट्न सक्दथ्यो। आन्दोलन आज नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन यस रूपमा नहुन सक्दथ्यो, नरहन सक्दथ्यो। म धेरै केही भन्न चाहन्न। यो आजको दिवस खास गरेर कसैप्रति इङ्गित गर्ने, लक्षित गर्ने, घोषपेश गर्ने कुरै होइन, यो थलो पनि होइन। सङ्घर्ष एउटा नयाँ उचाइमा पुगेको छ र हामीले अब एउटा नयाँ गन्तव्य स्पष्ट ढङ्गले तोकेका छौँ। के हो समाजवाद, त्यसको खाका प्रस्तुत गरेका छौँ। कहिलेसम्ममा त्यसको टाइम लाइन तोकेका छौँ, कस्तो हुन्छ त्यसको आकार चित्र त्यो तोकेका छौँ। अन्धकारमा छाम छाम छुमछुम गर्दै हिँडिरहेको छैन आज कम्युनिस्ट आन्दोलन, भड्किरहेको छैन आज कम्युनिस्ट आन्दोलन।
अन्यलमा परिरहेको छैन कम्युनिस्ट आन्दोलन। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तोकेर त्यस गन्तव्यलाई हामी 100 वर्ष पुग्दा त्यसलाई साकार पारी छोड्ने सङ्कल्पका साथ अगाडि बढ्छौँ। एउटा खुसीको कुरा के हो भने हाम्रो पार्टीले स्थापनाका 75 वर्षहरू, गौरवका 75 वर्षहरू पार गरेको छ। यी गौरवका 75 वर्ष यत्तिकै प्राप्त भएका होइन। यहाँभित्र यो गौरवभित्र, यो खुसीभित्र अर्को बाटो पनि छ। ठुलो सङ्घर्ष, ठुलो बलिदान, यसको पाटो पनि छ।